नमस्ते।
नमस्ते।
अनि मैले अब चाहिँ सकिनँ, मैले अब चाहिँ सकिनँ हैन। मेरो साइडबाट मैले सक्ने कोसिस गरेको हो, 100% गरेको हो हैन। मेरो आमाको नागरिकता बनाइदिन्छु, जसरी भए पनि बनाइदिन्छु भन्ने हिसाबले म कतार छोडेर यहाँ नेपालमा आएर मैले सक्दो कोसिस गरेँ। 14 दिन म धाएँ यताउति यताउति, आजसम्म गएर 14 दिन भइसक्यो हैन। आज पनि अघि भर्खर म धुलीखेल जिल्ला प्रशासन गएर यहाँ देख्न सक्नुहुन्छ सबै नागरिकताको मैले डकुमेन्ट्सहरूदेखि लिएर यहाँ सबै मैले बुझाउनु पर्ने सबै कुराहरू ल एकाएक जिल्ला प्रशासनले सबै कुरा मागेको मैले सबै कुरा व्यवस्था गरिदिएँ। सबै कुरा व्यवस्था गर्दा पनि मुजुल्का उठाउनेदेखि लिएर तपाईँको जन्म प्रमाणित, नाता प्रमाणित, बिहे दर्ता बाउआमाको हैन, सबै गरेर गर्दा पनि अझै पनि अब नागरिकता बन्दैन भनेपछि मैले के चाहिँ गर्न सक्छु र अब खै यो आमाको नागरिकता बनाउनलाई खै मैले के चाहिँ गर्ने हो? अब यत्रो पेपर मैले अब बुझाउनु पर्ने सबै बुझाइसकेपछि जन्म प्रमाणित पनि गरेर ल्याएँ, आमा र बाउको विवाह दर्ता पनि गरेर देखाइदिएँ यहाँ। अब यत्रो मैले सबै कुरा सामान पुर्याइदिइसकेँ, सबै पेपरहरू होइन धुलीखेलको जिल्ला प्रशासनमा लगेर सर्लक्क लाएर दिँदा पनि अब यो मेरो आमा हो, अब मैले योभन्दा कति के प्रमाणित गर्नुपर्ने हो कुन चाहिँ नि? अब यो नेपाल सरकारको यो कानुनलाई होइन, यो नागरिकता बनाउने यो कानुनलाई मैले के चाहिँ प्रोभाइड गरिदिनु पर्ने हो अब? कि मेरो आमा अब नेपाली होइन भनेर अब भनिदिनु पर्यो होइन? होइन भने यो मेरो आमा हो, मलाई जन्म दिएको हो, मेरो बाउ हो, मेरो बाउ बुढी हो, अब यही आमाले मलाई जन्म दियो, मेरो बहिनी छ होइन, मेरो दिदी छ, अब यही हो मेरो नागरिकता सबै होइन। यत्रो वर्ष म जन्मेर 30-31 वर्ष पुगेँ है, अब मेरो दिदी 38-40 पुग्ला, मेरो बहिनी 25 पुगिसक्यो। अब हो मैले मान्छु ढिलो भए हो, ल नागरिकता बनाउन ढिलो भए हो, 60-61 वर्षमा मेरो आमाको नागरिकता बनाउन ढिलो भए हो, म मान्छु। तर सबै डकुमेन्ट्स यो पुरा भइसक्दा पनि यो नागरिकता नबन्नुको कारण चाहिँ के हो? यो म नेपाल सरकारलाई क्वेसन गर्न चाहन्छु। यो जसले यो कानुन ल्यायो यो नागरिकतामा सायद अब कि पैसै दिएर बनाउनु पर्ने हो कि यो नागरिकता हामी साधारण मान्छेहरूले होइन? कति सुन्ने गर्छौँ मान्छेहरूले अब ए इन्डियाबाट आएर नागरिकता बनाएको छ अरे, भुटानबाट आएर नागरिकता बनाएको छ अरे, र उनीहरूको नागरिकता बन्छ। हामी नेपाली नागरिक भएर नेपालमा यत्रो वर्ष बसेर जिन्दगी बित्न लागिसक्यो, बुढेसकाल लागिसक्यो होइन, तब पनि अब सबै कुराहरू पुऱ्याउँदा पनि नागरिकता बन्दैन भने अब गर्ने चाहिँ के नेपाल सरकारलाई? यो मेरो क्वेसन। मम्मी के भन्नु छ भन्नु त भिडियोमा।
अब के भन्नु मैले, कति दुःख गरेर हिँडेको गाउँठाउँमा सबै कागजहरू सबै भेला पारी यताबाट उताबाट सबै कागज जुराएर धुलिखेल जाँदा त लौ नागरिकता बन्दैन भन्छ। त्यत्रो दुःख गऱ्यो, त्यत्रो खर्च गर्यो, त्यत्रो पैसा गयो,
अब यो चौरी देउरालीबाट विवाह प्रमाणित गरिदिइसक्यो, नाता प्रमाणित गरिदिइसक्यो।
के भएको त?